बालेन साह त किनकि यसलाई त देशको माया छैन। यो मलाई आफ्नो जात ढाँटेर हिँड्नेलाई के को यसलाई देशको माया न यो के को माया छ? यो त प्रधानमन्त्री भयो भने मान्छेले बालेन शाहले गर्छ गर्छ यही गर्छ भोलि हेरी बसालाई यो बालेन शाहले। हर्क साम्पाङ त मैले त मान्छे पनि मैले सोचेको छैन, एउटा ईश्वरको रूप लिएर आएको जस्तो लाग्छ त्यो मान्छे। हर्क साम्पाङ चाहिँ दुध हो, बालेन शाह चाहिँ रक्सी हो, रक्सी हो यो त।
रक्सी हो बालेन शाह,
हर्क साम्पाङलाई मैले आज भन्छु, हर्क साम्पाङ छ, हर्क साम्पाङ चाहिँ तपाईँको खिर हो भनेदेखि बालेन शाह चाहिँ बजिर हो, यो पर बाँझ हो। घन्टीको कस्तो यो घन्टी पार्टी होइन तपाईँको, यो घन्टाको पार्टी हो, यो घन्टाको पार्टी हो।
घन्टाको पार्टी हो।
यो घन्टाको पार्टीले काम गर्नु सक्दैन, यसले काम गर्नु शैली पनि हुनु पऱ्यो नि योसँग। यो त सहकारी ठग, यो त तपाईँको विदेशीको पैसा ल्याएर यो करोडको अहिले रोबीको तपाईँको अमेरिकामा छ त 6वटा 7वटा मुद्दा ब्याङ्कमा।
मुद्दा नि
यो त एक नम्बरको यो चाहिँ तपाईँको चलक मान्छे हो यो रोबी त। मान्छेले खै बुझेको? यो हर्क साम्पाङको पार्टीले जित्नुपर्छ। हर्क साम्पाङको पार्टीले जितेन भनेको यो चुनाव फेरि हुन्छ, फेरि यहाँ धेरै मान्छे मर्छ। हर्क साम्पाङले चाहिँ जित्यो भने तपाईँको नेपालमा सबै सिस्टम बस्छ, सबै चाहिँ तपाईँको यहाँको तमाम चाहिँ तपाईँको समस्याको हल हुन्छ। सानोदेखि तपाईँकोदेखि लिएर ठुलो ठुलो विकास निर्माणको काम चाहिँ तपाईँको गति जान्छ। जब तपाईँको फेरि यो माटोले देश जितेन भनेदेखि, तपाईँको माटोले जितेन भनेदेखि यो देशले सरप्नेछ, यो माटोले सरप्नेछ। यहाँको देशको मान्छेलाई जो हुन्छ नि, मैले यो घर बनाएको छु किनकि यो माटो भएर घर बनाएँ नि होइन, यो माटो नभएदेखि के कहाँ घर बनाउने तपाईँको? हेर्नुहोस् तपाईँको अहिले बङ्गलादेशको कुरा हेर्नुहोस्, तपाईँको इन्डियामा हेर्नुहोस् शरणार्थी कति छ, विदेशमा हेर्नुहोस् तपाईँको के भइरहेछ, तपाईँको विदेश थाहा छ यहाँको मान्छेलाई? थाहा छैन। इन्टरनेटमा हेऱ्यो, मोबाइल खेलायो भने त्यही हो। यहाँको मान्छेलाई त नाच्ने, टिकटक बनाउने, के भइरहेछ। युक्रेनमा जेलेन्सीले के गर्यो सुन्नुभयो?
हो त,
अमेरिकालाई गएर सपोर्ट गर्यो, रसियालाई नकार्यो। किनकि आफ्नो छिमेकीलाई पहिला त छिमेकीलाई मनाउनु पऱ्यो नि त होइन।
अहिले शरणार्थी भएर भागेका छन् त।
अहिले तपाईँको शरणार्थी गएर भाग्नु नि पाउँछ त्यसलाई, कसले गएर शरण लिन्छ?
त्यहाँको जनता हेर्नु त कति विचलित भएछ।
कति बिचले कति मान्छे मऱ्यो। त्यही अवस्था आउनु सक्छ नेपालमा। होसियार हुवा दाजुभाइ दिदीबहिनी। त्यही भोलि चाइनाले तपाईँको अमेरिकाको सेना यहाँ बस्यो भने चाइनाले त तपाईँको, चाइना त तपाईँको हामीलाई त तपाईँको यो त एक घन्टामा लिइदिन्छ चाइनाले त। चाइनासँग चाहिँ तपाईँको कोही पनि मुकाबला गरेर हामीले यो देशलाई हामीले उ गर्नु सक्दैन। घन्टीको कस्तो यो घन्टी पार्टी होइन तपाईँको, यो घन्टाको पार्टी हो, यो घन्टाको पार्टी हो।
घन्टाको पार्टी हो।
यो घन्टाको पार्टीले काम गर्नु सक्दैन, यसले काम गर्नु शैली पनि हुनु पऱ्यो नि योसँग। यो त सहकारी ठग, यो त तपाईँको विदेशीको पैसा ल्याएर यो करोडको अहिले रोबीको तपाईँको अमेरिकामा छ त 6वटा 7वटा मुद्दा ब्याङ्कमा।
मुद्दा नि
यो त एक नम्बरको यो चाहिँ तपाईँको चलक मान्छे हो यो रोबी त। मान्छेले खै बुझेको? यो त यसको त कति हो कति हो त्यहाँ काण्ड भएको मान्छे, यो भागेर आएको हो त्यहाँ। अहिले अमेरिकाले के भनेको छ जस्तो लाग्छ मलाई, गर्छस् भने चुनाव जितेर त तपाईँको हामीले भनेको तैँले मान, यो मानिस् भने तेरो हामीले मुद्दा चाहिँ नि तँलाई त्यहाँ यहाँबाट मुद्दाको चाहिँ तँ त्यहाँ तयार गएर बस, तँ जनतासँग गएर तँ जितेर आइज, प्रधानमन्त्री बन, अनि पार्लियामेन्टमा गएर हामी सेना चाहिँ नि यहाँ एउटा पारित गर्नुपर्ने छ क्या सेनाले, सेनाको यहाँ अहिले यो
एमसिए
यो एनसिसी चाहिँ पारित भयो।
एमसिसी पारित भयो।
अझै एनसिसी चाहिँ तपाईँको यहाँ पारित गर्नुपर्छ क्या तपाईँको।
एमसिए
यो चाहिँ पार्लियामेन्टले त तपाईँको माथि गर्नुपर्छ, त्यो भित्र फेरि हुनुपर्छ। तर यो एमाले काङ्ग्रेस माओवादीको सरकारले यो चाहिँ तपाईँको यहाँ पनि छ नि तपाईँको दुई पार्टी, यसले गर्नु दिएन। अब तपाईँको योलाई युज गर्न नसके चाहिँ बालेन शाहलाई युज गरेको छ क्या तपाईँको। यो बालेन शाह त किनकि यसलाई त देशको माया छैन, यो मलाई आफ्नो जात ढाँटेर हिँड्नेलाई के को यसलाई देशको माया न यो के को माया छ? यो त प्रधानमन्त्री भयो भने मान्छेले बालेन शाहले गर्छ गर्छ यही गर्छ भोलि हेरी बसालाई यो बालेन शाहले गऱ्यो भने त हामी कान काट्छौँ। के गर्छ यसले? केही गर्दैन।
के गर्ने,
गरे त यही यत्रो तपाईँको 1 खर्बभन्दा बढी राजस्व उठ्ने तपाईँको काठमाडौँ महानगरपालिका के गर्यो? सुकुम्बासीलाई तनाव गर्दै सुकुम्बासीको घर भत्काउनुपट्टि लाग्यो। त्यहाँको तपाईँको गरिब दुखी मकै बेच्ने तपाईँको त्यहाँ लुसिफर जस्तो अर्काको हेर्नु, त्यहाँको आँसु आउँछ, त्यहाँको गरिब दुखीलाई धोका दिएर गुन्डा हानहान गरेर आफू चाहिँ भित्र लुक्ने कबड्डीलाई हेर्नुहोस्, त्यस्तो मान्छेलाई भोट दिने।
गरिबहरूलाई लखेट, त्यो कबड्डीलाई
आज कबड्डीले त्यो मधेसमा गएर मैले मधेसमा त्यो झापामा झापाको जनताले मूल्याङ्कन गर्ने छ। झापाको जनतालाई हामीले पहिला के भन्थ्यो भनेदेखिलाई धेरै झापाको जनता चाहिँ तपाईँ एउटा झापाको जनतालाई त पहिला त काठमाडौँमा त के अरे उपन्यास थियो भन्थ्यो क्या तपाईँको के अरे त्यहाँको मान्छेहरू चोर हुन्छ, झापाको मान्छेहरू अन्त कोठा दिनु हुँदैन भन्थ्यो। तर मलाई झापाको मान्छे चाहिँ सक्षम छ, यो गलत हो, गलत र सही छुट्याउनु सक्छ मलाई लाग्छ। मान्छेले भनेको भ्रम हो, अब हामीले पनि थाहा छैन। म पनि झापा मोरङमा घुमेको मान्छे हो, विराटनगर, झापा, सुनसरी सबै घुमेको मान्छे हो। अम्बरदा तपाईँको म यो के अरे रङ्गेलीमा म बसेको मान्छे हो। म 8-9 महिना म रङ्गेलीमा पनि म त्यहाँ गएर बसेको मान्छे, त्यहाँ मेरो पनि यदि पैसा खाइदियो मान्छेले, त्यसको लागि गएको। तर सबै मान्छे त्यस्तो हुँदैन। झापाको मान्छेले अब मूल्याङ्कन गर्नेछ। तपाईँहरूले चाहिँ नि तपाईँको माटोलाई विजय गराउन समीर तामाङ जित्छ भनेर हामीले ठुलो आशा। जब समीर तामाङलाई नजिताएर तपाईँको बालेन शाहलाई जित्यो भने तपाईँको छोराले दुःख पाउनेछ, छोरीले दुःख पाउनेछ, देशले दुःख पाउनेछ।
देशले दुःख पाउँछ मुख्य कुरा।
भोलि तपाईँलाई चाहिँ तपाईँको विदेशमा बस्ने यो 72जना मरेको छ नि, तपाईँको यो 400-500 घाइते छ नि, त्यसको आँसुले तपाईँहरूलाई चाहिँ त्यहाँ बाटो पाउने छैन झापाको जनतालाई। झापाको जनता तपाईँहरूलाई मैले 10 औँली मन्त्र नमस्कार छ। बालेन शाहलाई जति हर्क साम्पाङलाई भोट दिएन भने त्यही केपी शर्मालाई भोट दिनुहोस् तपाईँहरूले। बालेन किनकि हो कि होइन तपाईँको बालेन शाहलाई जति तपाईँको भोट जिताउने छ तपाईँको त्यो देश, त्यसले भोलि देश कसैलाई गुमरामा राखेको छ हामी जनतालाई। मैले त कहाँ देशको माया छ?
बालेन शाहलाई देशको माया छैन नि,
मैले त एउटा म त सत्य देवीको भक्त, भगवान्को भक्त मान्छे, मलाई सपनामा छ्यात छ्यात दिन्छ। म त के दिएछु भनेदेखिलाई सबै जालीभित्र राखेको छ तपाईँको यो हामी नेपालको जनतालाई जालीभित्र राखेर तपाईँको गुम्स्याएको छ। यो जालीबाट निकाल्नुको लागि एउटा संस्कृति पार्टी छ, संस्कृति पार्टीलाई चाहिँ विजय बनाउनुपर्छ नेपाल अधिराज्यकोमा। अनि यसले कानुन बनाउँछ, कानुन बनाइसकेपछि तपाईँको त्यहाँबाट तपाईँको यो किसान, मजदुर, व्यवसाय, उद्योगी हरेक पढ्नेको अब उसले भनेको छ पढ्नेमा चाहिँ तपाईँको हामी ठुलो शिक्षा परिवर्तन गर्छौँ भनेको छ, योमा एकदम राम्रो छ तपाईँको। अनि तपाईँको किसानबाट तपाईँको ठुलो चाहिँ तपाईँ क्रान्ति गर्नुपर्छ तपाईँको भने हो। किसान भएन भने नेपाल हामी अहिले तपाईँको एउटा प्याज त इन्डियाको प्याज ल्याएर खानुपर्छ। खोइ यहाँ खोला पानी छ, तपाईँको बत्ती छैन, एक एउटा बत्ती छैन। बत्ती नभइसकेपछि यहाँ तपाईँको हामीले बत्ती के सरकारले के गर्नु पर्यो भनेदेखिलाई नेपालको जनतालाई केही दिनु पर्दैन, ठाउँ ठाउँमा जडान गरोस्, पानी सिँचाइ गरोस्। नेपालको जनतालाई तपाईँको के गर्नु पर्यो भनेदेखिलाई ठाउँ ठाउँमा बत्ती जडान गरेर किसानलाई सिँचाइ गरिदिई, सिँचाइ पानीको व्यवसाय, पानी चाहिँ नि तपाईँको नहर खोलिदोस्, अनि पो नेपालको जनताले काम गरेको फल पाउँछ त। अहिले त बिचरा एउटा किसानले तपाईँको उहाँ भाडा जग्गा भाडा लिन्छ 2-3 रोपा, पानी छैन। पानी पम्प किन्नु गयो कमिसनमा एउटा पम्पको 4000 5000 पर्नेलाई 10,000 12,000 पर्छ। अनि तार चाहियो 4-5 हजारको। अनि खोलामा पानी ऊ माथि एकजनाको जग्गा छ भने अर्कोको जग्गा ल्याएर पाइप हाल्ने, यस्तो छ नेपालमा जर्जर लाउँदो अवस्था छ तपाईँको। यो अवस्थालाई चाहिँ तपाईँको चिरेर तपाईँको मलाई त लाग्छ यो अवस्था रहिरह्यो भने अब आउने पिँढीमा यस्तो धोका पाउँछ नि, यहाँको मान्छे पखानले मर्नुपर्छ। अहिले त मरिरहेछ मान्छे, कतिजना मरेको छैन, काम छैन, रोजगारी छैन, होइन?
अहिले धेरै ठाउँ ठाउँमा भोकभोकाइ छन्। हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
र म त हर्क साम्पाङलाई त के नेपालमा देशलाई माया गर्ने एउटै जस्तो व्यक्ति होला हर्क साम्पाङ, यो मायालाई माया गर्ने। किनकि त्यसलाई हर्क साम्पाङलाई त मैले त मान्छे पनि मैले सोचेको छैन, एउटा ईश्वरको रूप लिएर आएको जस्तो लाग्छ त्यो मान्छेलाई। हेर्नु त तपाईँको एउटा पार्टी अध्यक्ष जस्तो मान्छे भएर तपाईँको एउटा ट्याङ्कमा आउँछ, चप्पलमा आएर भाषण गर्छ, उसँग एउटा खोपी छ क्या त्यो मान्छेसँग। हर्क साम्पाङलाई चान्चुन मान्छे नठान्नुहोस् तपाईँहरूले। हर्क साम्पाङलाई मैले दिएँ, जब हर्क साम्पाङ मैले पहिला म एमालेको थियो, एमालेबाट तपाईँको एमालेबाट म एमाले राम्रो काम गरेन, माओवादीमा प्रवेश गरेँ, माओवादीले पनि राम्रो काम गरेन। त्यहाँबाट तपाईँको यो हर्क साम्पाङले चाहिँ पार्टी जोड्ने भन्दा पहिला मैले चाहिँ तपाईँको यो धरानको जुन त्यहाँको कामको चाहिँ मैले हेरेँ, यहाँको इन्टरनेटमा हेरेँ, तपाईँको मैले चाहिँ टिभीमा तपाईँको सर्च गरेर हेरेँ, हरेक मैले हेर्दाखेरि यसको यो हर्क साम्पाङको सबै हेर्दाखेरि मलाई चाहिँ यसको प्रत्येक कामबाट मूल्याङ्कन गर्दाखेरि यो मान्छे चाहिँ देशको लागि केही मान्छे हो, योलाई सपोर्ट गरेपछि म जस्तो मान्छेले सपोर्ट गरेँ, म एक आज त्यस्तै बढ्दा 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 राम्रो मान्छेलाई सपोर्ट गर्दैन नि तपाईँको। जस्तो कि हामी रक्सी खान जान्छौँ, रक्सी खोजी खोजी खान्छौँ, दुध चाहिँ तपाईँको घर घरमा गएर पुऱ्याउनु पर्छ नि। दुध भनेको त सेतो चिज हो नि त, दुधलाई खोजी खोजी खाँदैन नि मान्छेले।
हो त, खाँदैन।
रक्सी जो नराम्रो चिज छ नि त्यसलाई खोजी खोजी खान्छ होइन। दुधलाई चाहिँ तपाईँको घरभित्र ढकढक्याएर हामीले दुध पुऱ्याएर मान्छेले खान्छ, किनकि राम्रो चिजलाई कहिले पनि मान्छेले ऊ गरेको हुँदैन। हर्क साम्पाङ चाहिँ दुध हो, बालेन शाह चाहिँ रक्सी हो, रक्सी हो यो त।
रक्सी हो बालेन शाह।
हर्क साम्पाङलाई मैले आज भन्छु, हर्क साम्पाङ छ, हर्क साम्पाङ चाहिँ तपाईँको खिर हो भनेदेखि बालेन शाह चाहिँ बजिर हो, यो पर बाँझ हो। बालेन शाहले तपाईँको लौ त भनेदेखि त्यसले गरेको के छ र तपाईँको? उसको बाउ डाक्टर, बाउले पढायो होला, सिभिल इन्जिनियर भन्छ, सिभिल इन्जिनियरको पनि नक्कली सर्टिफिकेट इन्डिया पढेको भन्छ, त्यो पनि नक्कली सर्टिफिकेट बनाएको भन्छ। यो त जो मान्छे फटाहा झुट गर्छ नि तपाईँको, त्यो बालादेखि नै त्यसले झुट खेती गरेर हिँड्छ तपाईँको। एउटा नागरिकतामा थाहा पाएन त झुटको खेती गरेको।
त्यही त, उसलाई किन चाहिँ ठकुरी शाह हुनु पर्थ्यो होइन?
अनि तपाईँको हिजो जेएनजीलाई उस्कायो, जेएनजीलाई उस्काइसकेपछि तपाईँको त्यो कि त्यसले उस्काइसकेपछि त्यसको समाधान गर्नु पर्दैन थियो?
त्यो त भागिहाल्यो, ऊ लुकिहाल्यो नि।
त्यो त भागिहाल्यो। एउटा तपाईँको हो, त्यति बेला तपाईँको हर्क साम्पाङ चाहिँ तपाईँको यहाँ आएर चाहिँ के भन्छ, म प्रधानमन्त्री हुन्छु, म देश समाज आउँदाखेरि बालेन शाहको मान्छेले सबैले खिल्ली उडायो क्या, थुक्क प्रधानमन्त्री बन्नु। अहिले थाहा पायो नि जेएनजीको हालत हेर्नु त अहिले।
जेनजीको हालत हेर्नु त।
ऊ बिचराको जेएनजीको आन्दोलनमा 10 लाख रुपियाँ पैसा दिन्छु भनेर एक 10 लाखको एउटा ज्यान हो होइन?
हो त, मान्छेले करोडौँ अर्बौँ कमाउँछन्।
ज्यान भयो भने त करोड करोड कमाउन सक्छ। 10 लाखले त्यसको ल्यो, त्यही बालेन शाहको छोरा होला छोरी होला कोही मान्छे मऱ्यो भने 10 लाखले त्यसको बन्छ होइन?
हो त,
बालेन शाहलाई त तपाईँको घर घरबाट त्यो जति मऱ्यो सबले चाहिँ तपाईँको त्यसलाई मुद्दा लाउनुपर्छ त्यसलाई त। अब त्यो बालेन शाह त्यसको यो मार्ने र माराउने गर्ने बालेन शाह हो यो एक नम्बरमा चाहिँ
उसले उस्काएर सबैलाई बोलाएको नि त आन्दोलनमा।
उस्कायो। केपी शर्मा ओली र तपाईँको एउटा चाहिँ तपाईँको मैले गल्ती दिएछु तपाईँको केपी शर्मा ओलीको जुन यो त्यति बेला यो सामाजिक सञ्जाल चाहिँ तपाईँको यो बन्द गरेको छ नि तपाईँको, यो चाहिँ भर मैले पनि विरोध गरेको तपाईँको यो केपी शर्मा ओली चाहिँ, किनकि केपी शर्मा ओली र बालेन शाहको डन्डाले गर्दाखेरि तपाईँको यो देशमा अहिले तपाईँको यो दुनियाँले दुःख पाइरहेको छ।
बन्द गर्यो।
तपाईँको देशको अहिले कति कति खर्ब राख्छ अरे तपाईँको यो चुनाव, कति अरब, 16-17 अरब लाग्छ भन्छ तपाईँको यो चुनावमा।
कति
तपाईँको यो कसको पैसा हो? हामी तपाईँको कर होइन, जनताको पैसा हो।
हो त, जनताको पैसा नि।
अब यसमा पनि तपाईँको एउटा मलाई चाहिँ तपाईँको एउटा शङ्का के लाग्छ भनेदेखिलाई अहिले तपाईँको यो जुन छ नि, अब यो बालेन शाहले तपाईँको जति जित्ने असम्भव छ भने यसले चुनाव यसले गर्छ। अब आजै 21 गते, आज 19 गते होइन, आज 17, 17, 18, 19, 20, 21, अझै 4 दिन छ। यो 4 दिनभित्रमा यिनीहरूको मूल्याङ्कन गर्छ। यो हामीले मैले बोलेको नि अमेरिकाले सबै यो क्याच गरिसकेको छ। यो अमेरिकाको सेटलमा बनाएको हो यो चुनाव। अमेरिकाले चाहिँ तपाईँको बालेन शाह हर्यो जित्यो भने अमेरिका जित्छ, बालेन शाह चाहिँ हर्यो भने अमेरिका हर्छ। यो हो, यो चुनाव हो यो। अब नेपाल बनाउनेलाई भोट दिने कि अमेरिकाले सेना ल्याउने भित्राउनेलाई भोट दिने हो कि, अब यसमा चाहिँ मूल्याङ्कन गर्नेछ नेपालको जनताले।
माटोमा यसपालि भोट दिएन नि जनतालाई नै पाप लाग्छ जस्तो लाग्छ।
त्यो जनतालाई त पाप भएन, त्यो जसले माटोमा भोट, यो माटो होइन, त्यसले त्यो माटोबाट उब्जेको खाँदाखेरि पनि त्यसले सोध्नुपर्छ, 10 बार सोध्नु, ओहो मेरो घर त माटोमा छ नि, म त माटो, मेरो घर माटोमा छ भने मैले माटोलाई किन यस्तो हेला गरेँ? धरती मातालाई पहिला आमा सम्झिने, अनि त्यहाँदेखि यो धरती माता छोएर सम्झिनुपर्छ नेपालको यो घन्टा पार्टीहरू। मलाई त त्यस्तो पो लाग्छ आजभोलि त। यो धरती मातालाई कसैले नकार्न सक्छ? निर्वाचन आयोगले त तपाईँको धरतीलाई हेला गर्ने, आफ्नो आमालाई हेला गर्ने हो।
माटोलाई हेला गर्नु भने धरतीलाई हेला गर्नु, देशलाई हेला गर्नु।
आफ्नो आमा जन्म दिने आमाले 9 महिना गर्भ राखेर यही धरतीमा जन्म दिएको होइन हामीलाई। अनि यो धरती मातालाई चाहिँ मैले विष्णु विष्णु मलाई बिहान उठ्दाखेरि धरती मातालाई रोकिदिन्छु, हे धरती माता मलाई रक्षा गराइदेऊ, मलाई आज जहाँ ठाउँमा जाँदाखेरि मलाई ऊ नगराइदेऊ है। यो माटो हामी एउटा पैतालो फिल्से बित्तिकै हामी चाहिँ अपङ्ग हुन्छ, हुँदैन। माटो भनेको शक्तिशाली, माटोलाई कसैले अहिले माटोलाई माया नगर्न, त्यसको घर त माटोमा छ, त्यो माटोमाथि छ होला नि त, छैन? त्यसको चुलोमा त माटोबाट निस्केको सब्जी पाक्छ होला नि त, होइन?
बिल्डिङै भए पनि माटोमाथि नै छ।
छ नि।
अनि यो मान्छे नेपालको यो जस्तो नेपालको एउटा यसमा वैज्ञानिकहरू छ, प्रकृति, संस्कृति, प्रविधि, यो तिनवटा नभइकन हाम्रो चुलो चल्छ।
प्रविधि
हर्क साम्पाङको हेर्नु त्यहाँ कस्तो छ, त्यहाँ त्यसको उद्देश्य कस्तो छ, त्यसको त्यो कस्तो खालको मान्छे रहेछ, त्यहाँबाट हामीले थाहा हुन्छ त्यो मान्छेले गर्नु खोजेको के हो त्यो बुझ्नु अनि मतदान गर्नु। मैले त भन्ने चाहिँ अब अन्तिममा नेपालको मान्छेले दामा केही उठ्दैन, मकैको गेडा जस्तो जलङ long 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 vote हाल्नेछ माटोलाई। माटोको यिनीहरूलाई चाहिँ भोट हालेन भने त भोलि भोट हाल्ने घन्टालाई भोट हाल्ने, काङ्ग्रेस माओवादी एमालेलाई भोट हालेर आयो भने 10 बार सोध्छ त्यो मान्छे, 10 बार सोध्छ, तपाईँको पस्ताउँछ।
पछुताउँछ नि।
10 बार सोचेर त्यो ओहो म त आज त भोलि चाहिँ तपाईँको त्यसले अब के हुन्छ कसो मुटु पनि ढुक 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 हुन्छ। दिदीबहिनी दाजुभाइ बहिनी मैले भन्न चाहन्छु, माटोलाई भोट दिनुहोस् न, धरती आमाले तपाईँलाई आशिक दिनेछ, यो धरती माताले आशिक दिनेछ, जन्म दिने आमाले आशिक दिन्छ। नेपालको 33 कोटी देवी भगवती नाग नागिनी यहाँको सूर्य चन्द्रको झुन्डाले आशिक दिनेछ। मैले यो झुन्डा किन टाँगेको? यो रातो झुन्डा भन्नु होला, यो रातो झुन्डा चाहिँ तपाईँको यो एमाले काङ्ग्रेसको झुन्डा होइन, यो नेपाल चाहिँ तपाईँको दुर्गा माको झुन्डा हो। हामी चाहिँ त्यो आह्वान गर्न चाहन्छौँ। हामी नेपालको 33 कोटी देवी भगवती नाग नागिनलाई हामी माया गर्ने मान्छे, नेपाललाई माया गर्ने मान्छेले नेपाललाई भोट दिनुपर्छ, नेपाल धरती मातालाई भोट दिनुपर्छ। माटो भनेको नेपाल धरती माता हो, अन्जुलीमा भएको माटोलाई भोट दिनुपर्छ भन्ने चाहन्छु। मैले दुई शब्द यहीँ आह्वान गर्न चाहन्छु। ल, धन्यवाद।
हस्, धन्यवाद।